आज चिटफन्ड पीडित जनता कालेबुङ शाखाको कार्यकारिणी मण्डलीको एउटा जरुरी सभा विकास छेत्रीको सभापतित्वमा सम्पन्न भएको छ। आज चिटफन्ड पीडित जनता कालेबुङ शाखाको कार्यकारिणी मण्डलीको एउटा जरुरी सभा विकास छेत्रीको सभापतित्वमा सम्पन्न भएको छ। सभा आयोजन गर्नको मुख्य उद्देश्यबारे कोषाध्यक्ष पुण्य लामाले यस्ता जानकारी दिएकी छन्।
हाम्रो एउटा कमिटीको मेम्बरहरू लिएर एउटा मिटिङ बसेको थियो है। त्यो मिटिङमा चाहिँ के भयो भन्दाखेरि गत सेप्टेम्बर 26 तारिकको दिन चाहिँ हामीले एउटा जनहित याचिका चाहिँ जलपाइगुडी सर्किट बेन्चमा मुद्दा दायर गरेको थियौँ है। त्यो चाहिँ अब एक्सिस मल्टी डेभलपर्स कम्पनीदेखि अर्को दुईवटा कम्पनी पनि छ है। अनि अहिले त्यहाँको लयरहरूको मार्फत चाहिँ हामीले यो जान्नुमा आयो कि अब हामी जति पनि इन्भेस्टरहरू छ एक्सिसको, उनीहरूको चाहिँ झट्टैभन्दा झट्टै अब डकुमेन्ट्सहरू हामीले कोर्टमा जम्मा गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ आज हामी अब तपाईँहरू प्रेस मार्फत चाहिँ अब सबैलाई अवगत गराउँदैछु है। अनि हाम्रो चाहिँ भन्नु यो छ कि अब कसै पनि इन्भेस्टरको जति पनि लगानीकर्ताहरू छ है, उनीहरूको चाहिँ कसैको पनि कागजपत्र नछोडियोस् है, सबैले पैसा अब पाओस् है। अन्त अर्को कुरा के छ भने कोर्टको अनि लयरहरूको माध्यमबाट चाहिँ हामीलाई यो लाग्छ कि एकदमै पोजिटिभ छ कुरा है। अब त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ अब जोसुकैलाई आफ्नो ओरिजिनल कपीहरू नदिनुहोस्। अन्त यहाँनिर अब हामीले यो सन्डे आइतबार 15 तारिक होइन, 15 तारिकको दिन चाहिँ हामीले एउटा एक्सिसलाई मात्रै लिएर एउटा मिटिङ गरेको छौँ यहाँ कालिम्पोङ तल हाट बजार के अरे गणेश मन्दिरको माथिल्लोपट्टि हलमा। अनि त्यहाँनिर चाहिँ अब सबै एक्सिसको भिक्टिमहरू हामी जति पनि भुक्तभोगीहरू छ, तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्ट्स जेरक्स कपी ल्याएर चाहिँ हामीलाई चाहिँ एकदमै बुझाइदिनुहोस् है। कोर्टको चाहिँ एकदमै कोर्टको उयसबाट चाहिँ अब हामीले एकदमै पोजिटिभ कुराहरू चाल पाएको कारण चाहिँ आज तपाईँहरूको मार्फत हामी सबैलाई चाहिँ अवगत गराउँदैछु।
त्यसले पनि एउटा पहल गरिरहेछ यसरी, होइन?
हुनु चाहिँ यो चिटफन्ड पीडित जनता जुन चाहिँ अब छ है, त्यसकै माध्यमबाट हो। तर यो अरू कम्पनीहरूको चाहिँ केस पहिले नै यो जितिसकेर पनि एउटा कमिसनभित्र पसिसकेको छ है। अब हाम्रो रहेको थियो एक्सिस मल्टी डेभलपर्सको, त्यसको पनि अब हाम्रो कोर्ट जहाँनिर केस भयो है, केसको यो अब यो हाम्रो डकुमेन्ट्सहरू जति पनि हाम्रो बुझाएपछि चाहिँ हाम्रो पनि एउटा कमिसनभित्र पस्ने भएको छ है।
यो मानिसहरू भ्रमित हुँदैन कि तपाईँहरूले पनि भन्नुहुँदैछ कसैलाई डकुमेन्ट्स नदिने, उनीहरूले पनि भनिरहेछ ओरिजिनल डकुमेन्ट्स कसैलाई पनि नदिने, वास्तवमा डकुमेन्ट्स कसलाई दिने भनेर मानिसहरू भ्रमित हुँदैन यो विषय लिएर?
अब हजुर,
यो अलिकति म भन्नु पऱ्यो है।
हजुर हजुर
यो चाहिँ के हो भनेदेखि चिटफन्ड पीडित जनता भनेर चाहिँ हामीले कालेबुङमा अल कम्पनीलाई एक गराएर चाहिँ यो फर्स्टमा कालेबुङमा सुरु गऱ्यौँ होइन, सबै कम्पनीलाई लिएर।
हजुर
र यसरी काम हुँदै जाँदैछ। र कतिजना व्यक्तित्व उयसहरूले चाहिँ अहिले कति एउटा दुईवटा कम्पनीलाई लिएर उहाँहरूले पनि कोसिस गरिरहनु भएको छ।
हजुर
उहाँहरूको पनि राम्रै होला, सायद पोजिटिभै होला, गर्नु हुँदैछ।
हजुर।
उहाँहरूलाई अब मेरोबाट धन्यवादै छ। र हामीमा चाहिँ तपाईँको थुप्रै कम्पनीकोहरू आएर चाहिँ हामीसँग एट्याच भएको छौँ। चिटफन्ड पीडित जनता हाम्रो यो कम्पनी उयसको नाम छ, एउटा संस्थाको नाम छ। र मोटामोटी धेरैवटा कम्पनीहरूको चाहिँ अब पोजिटिभ, अब जुन चाहिँ एउटा सबै कोर्टको उयसहरू केसहरू उयस भएर पनि पोजिटिभ भएर पनि त्यहाँदेखि चाहिँ उनीहरूको चाहिँ अब मान्छेले पैसा पाउँछ है भन्ने तर्खरमा पुगिसकेको छ। र यो गर्दाखेरि चाहिँ के हो भने चाहिँ पहिला हामी चाहिँ अब एक्सिस मल्टी डेभलपर्स लिमिटेड भन्ने एउटा कम्पनीमा काम गर्थ्यौँ र त्यो कम्पनीको चाहिँ मतलब पुलिस केस मात्रै भएको थियो, कोर्ट केसहरू भएको थिएन। र फेरि हामीले त्यसलाई कोर्टमा उयो गरेर चाहिँ सबै कुरो गरेर अहिले हाम्रो पनि अब यो जुन चाहिँ छ नि अब कोर्ट केस गराएर हाम्रो पनि अब त्यो पैसा पाउने लाइनमा अब मोटामोटी पुगिसकेको छ।
अहिले जनहित याचिका।
त्यसले गर्दा चाहिँ हामीलाई उताबाट पोजिटिभ एउटा उनीहरूले भन्दैछ उहाँको एडभोकेटहरूले, र तपाईँहरूको पनि अब चाहिँ अप टु डेट हामीलाई कागजपत्रहरू गर्नुहोस्, जम्मा गर्नुहोस् भन्दाखेरि चाहिँ र यो जुन चाहिँ अब यो एउटा कस्तो भने यो न्यु जुन चाहिँ मेसेज छ, हामीले त टोटल अब एक्सिस मल्टी डेभलपर्स लिमिटेडको जति पनि भुक्तभोगीहरू छ उहाँहरूसम्म पुऱ्याउनु पऱ्यो नि। र त्यही कारणले गर्दा चाहिँ आजको यो हामीले एउटा हाम्रो मिटिङ गरेर चाहिँ यो अब हामीले तपाईँहरूलाई जनाएको र योबाट मेसेज तपाईँहरूबाट नै हामीले मेसेज उहाँहरूसम्म पुऱ्याएको हो। र फर्दर अब आउने आइतबार चाहिँ हामीले चाहिँ एउटा मिटिङ राखेको छौँ यो के अरे हाट बजारमा। यो हाट बजारमा मिटिङ राखेको कारण चाहिँ अब उहाँहरूबाट चाहिँ हामीले चाहिँ जति पनि डकुमेन्ट्सहरू छ, के के चाहिने कुराहरू छ, के के चाहिन्छ, योहरूलाई अब सङ्ग्रह गरेर चाहिँ हामी फेरि तल जलपाइगुडी कोर्टमा गएर उहाँहरूलाई बुझाउनेछौँ। बुझाएर चाहिँ
भनेपछि तपाईँहरूले एक्सिसलाई मात्रै लिएर गर्नुहुँदैछ, एक्सिसभित्रलाई।
होइन, खासमा चाहिँ एक्सिस अहिले फिलहाल चाहिँ एक्सिसलाई लिएर गरेको, किनभने एक्सिस छुट्यो नि त, एक्सिस छुट्यो, एक्सिस र अरू दुई तिनवटा कम्पनी छुटेको कारणले गर्दा चाहिँ अब हामी त एक्सिसमा पऱ्यौँ, एक्सिस गर्दैछौँ।
होइन, अहिले चाहिँ एक्सिसलाई लिएर हो। अहिले चाहिँ एक्सिससँगै अर्को दुईवटा कम्पनी पनि छ
अरू कतिजना साथीहरूले छुटेकोमा उनीहरूले पनि गर्दैछ।
अरू कुन कुन चिटफन्ड कम्पनी होला एक्सिस लगायत अरू कुन कुन चिटफन्ड कम्पनीहरू छ?
एक्सिस अन्त एउटा मधेसमा चलेको रहेछ, त्यो चाहिँ गयागङ्गा भन्ने रहेछ एउटा कम्पनी, अर्को एउटा रहेछ, त्यो चाहिँ मैले नाम बिर्सेँ।
त्यसमा।
लगभग तपाईँहरूले एक्सिसमा मात्रै कति पैसा चाहिँ डुबेको छ, यसो पुँजी चाहिँ
अब हाम्रो त
मतलब
कति उठाउनु भएको छ?
2013सम्म चाहिँ त 10 करोड है क्रस गरिसकेको छ कालिम्पोङबाट मात्रै।
हाम्रो कालेबुङ र कालेबुङबाट गरेको चाहिँ तपाईँको मोटामोटी 10 करोड
त्यो चाहिँ 13सम्म हो।
10 करोड।
अब मान्छेहरूले फिक्स डिपोजिटहरू यो त 18सम्महरू थियो है, अब त्यसको त हिसाब आएको छैन।
13सम्म।
अनि 13सम्म चाहिँ मोटामोटी हाम्रो हिसाब किताब अनुसार चाहिँ 10 करोड चाहिँ क्रस गरेको थियो।
हाम्रोमा जति हिसाब किताब भएको चाहिँ त्यति छ मोटामोटी। त्यसमा अब दार्जिलिङ खरसाङको छोडेर, दार्जिलिङ खरसाङ छोडेर।